झार्नु पर्दछ, पार्नेको बङ्गारा झार्नु पर्दछ। जथाभावी फलाक्दैछन् विदेशीका दलालहरू, नसुने झैँ गरेका छन् जनताका सवालहरू। पहिरा कानका प्वाल जिरले घोच्नु पर्दछ, भ्रष्टाचारी यतिलाई झ्यालखानमा कोच्नु पर्दछ, भ्रष्टाचारी यतिलाई झ्यालखानमा कोच्नु पर्दछ। अनि मात्रै रविले भने झैँ एउटा स्वतन्त्र सम्पूर्ण नेपाली जनता कसै कुनै पार्टीको झोले नभई आजैदेखि म जनकवि भोला बराल तपाईँहरूको मिडिया मार्फत सबै नेपालीहरूलाई पहिले छातीमा हात राखेर सोच्नुहोस्, यी नेताले हामीलाई के गरे? दुई टुक्रा मासु र एक छाक भात खुवाएको भएर तपाईँहरूको अमूल्य भोट लिए र माथि संसदमा पुगेर नेपाल आमालाई पैसामा बेचे। यस्ता अपराधीहरूलाई अबदेखि भोट नहाल्नु होला। सबैका घरमा पुगोस्, न्याय इन्साफ सहुलियत जनतालाई कमी नहोस्, न्याय इन्साफ सहुलियत जनतालाई कमी नहोस्। कला संस्कृति सम्पन्न नेपाली छौँ अति धनी, ढुङ्गा सुन हुनुपर्छ हामीले त छुँदा पनि, ढुङ्गा सुन हुनुपर्छ हामीले त छुँदा पनि। त्यसको लागि नेपालीले रवि जस्तो हुनु पर्यो, त्यसको लागि नेपालीले रवि जस्तो हुनु पर्यो। रवि झैँ बन्नका निम्ति मनको मैलो धुनु पर्यो, रवि झैँ बन्नका निम्ति मनको मैलो धुनु पर्यो। बपौती भ्रष्टको होइन सुन्दर शान्त नेपाल यो, लाखौँ पूर्वजका त्याग रक्तले रङ्गिया छ यो। बोकाई ऋणका भारी नेपालीका कपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा। यहाँ त अब जनताले शासन सत्ता चलाउँछन्, जनता ठग्ने नियम कानुन दुष्ट पारी चलाउँछन्। को को हुन् जनता ढाँट्ने निहाली हेर्नु पर्दछ, कोहीका आँसु झार्नेको आँखा नै फोड्नु पर्दछ, मार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ, पार्नेको बङ्गारा झार्नु पर्दछ। जथाभावी फलाक्दैछन् विदेशीका दलालहरू, नसुने झैँ गरेका छन् जनताका सवालहरू। पहिरा कानका प्वाल जिरले घोच्नु पर्दछ, भ्रष्टाचारी यतिलाई झ्यालखानमा कोच्नु पर्दछ, भ्रष्टाचारी यतिलाई झ्यालखानमा कोच्नु पर्दछ। अनि मात्रै रविले भने झैँ एउटा स्वतन्त्र सम्पूर्ण नेपाली जनता कसै कुनै पार्टीको झोले नभई आजैदेखि म जनकवि भोला बराल तपाईँहरूको मिडिया मार्फत सबै नेपालीहरूलाई पहिले छातीमा हात राखेर सोच्नुहोस्, यी नेताले हामीलाई के गरे? दुई टुक्रा मासु र एक छाक भात खुवाएको भएर तपाईँहरूको अमूल्य भोट लिए र माथि संसदमा पुगेर नेपाल आमालाई पैसामा बेचे। यस्ता अपराधीहरूलाई अबदेखि भोट नहाल्नु होला भन्ने आग्रहका साथ म तपाईँहरूसँग बिदा हुन्छु।